सो आज चाहिँ हाम्रो बार्बिक्यू प्लस फिसिङ प्लान छ। फिसिङ चाहिँ हामी आउट अफ पेरिस एतां दु सार कि के के भन्ने त्यस्तै के एतां दु सार भन्ने ठाउँ जान आँटेको। I don't know the pronunciation है, sorry for that. It's west of Paris. Sorry, म चाहिँ अहिले मास्क लगाएर बोलिरहेको छु because ट्रेनमा चाहिँ अहिले यो कोरोना कोभिड-19ले गर्दा मास्क चाहिँ लगाउनै पर्छ, मैले खोल्न मिल्दैन। अहिले चाहिँ हामी गार दु लियों आइपुग्यौँ। यहाँ चाहिँ एकदम भागम भाग हुन्छ है, लास्टै दौडा दौडै गर्नुपर्छ ट्रेनको लागि। अहिले चाहिँ हामी सालनाजारमा छौँ, लाइक अझै दाइ दिदीहरू आउनु भएको छैन। So we have been waiting here. Finally हामी चाहिँ सालनाजारबाट हिँड्यौँ। हामीले चाहिँ बल्ल सबैजना भेट भयो हामी चाहिँ है। यहाँ कमल दाई, मानसिंह दाई, से हेलो। अनि अगाडि सबै स्क्वाड।
कमेन्ट हान्नु भएन भने कमेन्ट।
यहाँ हेर्नुहोस्, सबैजना अगाडि बढ्दै हुनुहुन्छ।
भने तिमीले खाना सक्दैन खान्छ।
फाइनल्ली 10 to 15 minutes हिँडे पछाडि बल्ल हामी आइपुग्न आँट्यो। जङ्गलै जङ्गलको बिचबाट जानुपर्ने रहेछ। ए हेर्नुहोस्, वाह, ऊ अर्को आउनुभयो खोज्नलाई। आयो, सो हामी चाहिँ आइपुग्यौँ। प्रिन्स गादी, हाई कान्छी, हेलो बिकी भाइ। यो चाहिँ हजुर, ल हेर्नुहोस्, फिसिङको लागि रेडी भइसक्नु भयो। यो चाहिँ एकदम मेन ठाउँ अरे।
यो किन हाई ठाउँ होला?
किन ल भन्नु त, किन हो यो एकदम?
माछा एकदम धेरै पर्ने ठाउँ होइन, सधैँ सधैँ आउँदाखेरि यो खाली हुन्थेन। आज लक बाई चान्स हामीले खाली भएको कारणले गर्दाखेरि होइन, हामी चाहिँ यहाँ बस्न सफल। एकदम गर्व गर्दछु कि म आज।
ओके छ त। ल, दाइले गर्व गर्नुभयो। अहिले चाहिँ यहाँ रड मिलाउँदै हुनुहुन्छ। कान्छी दौडिँदैछ, स्टप भइदियो। हाम्रो पुष्प दाई आउँदै हुनुहुन्छ।
ठिक गरिस्। हेलो।
ऊ कहाँ पुग्यो? ऊ पर पुगेछ। हाम्रो चाहिँ यताको टोलीमा एउटा माछा पर्यो भन्ने सुनेको छु। ओ, पर्यो। ऊ हाम्रो मानसिंह दाई पनि माछा हेर्न आउनुभयो। ऊ सबैजना। यहाँ हाम्रो अर्को टोली हुनुहुन्छ, फिसिङ गर्दै हुनुहुन्छ।
तानेर गर। तानेर खुलाएर पठाइदियो।
कलरको मात्रै छ त। कसरी हाल्छ यसले? यत्रो पोखरीमा कहाँ हराउँछ यो?
सब गोल्डन रहेछ। कति हालेको है त?
यहीँभित्र हाल्दैन क्या रड।
हालेको, कति हालेको? 8 किलो हालेको।
कति थोरै रहेछ नि त माछा त, हेर्नु न। एउटै ठाउँमा हाल्यो त नि त्यसले। ऊ अर्को कालोवाला नि हाल्यो। किन यहाँ मात्रै हालेको यसले? पुष्प दाइ, ऊ यहाँ हान्नु न यहीँ।
पर्दैन।
सक्यो। यति यहाँ हालेर यिनीहरू अब सबै घुम्दै घुम्दै हाल्छ होला। Back to our barbecue place. कालो नै हाल्नेछ, यतै आइरहेछ त्यो कालो नि। पर्क हुँदैछ।
ए, ऊ त्यो झोलामा सुन्तला चाहिँ खाने भए।
चिकनको पालो।
सामी र नौला त लगेको छैन।
खायो खाएन केही।
खायो होला नि, लगेको खायो।
दुईजना मात्रै हुनुहुन्छ त्यहाँ?
भिडियोमा आइसकेको छ चिकन।
हेर्नुहोस् यहाँ कसरी खाइरहनु भएको छ चिकन।
मासु एकदम मजाले पाकेको छ, मजाले खानुहोस् तपाईँहरू, होइन?
ल खानुहोस् न।
डेमोन्स्ट्रेसन।
तपाईँ नि खानुहोस्।
देखाउनुहोस्, खाएको देखाउनुहोस्।
फेरि अर्को।
विचार प्रिन्सका दिदी यहाँ रिभ्यूको लागि बसिरहनु भएको छ, होइन?
एउटा हात सेतो, एउटा हात कालो हुने गरेर डढेर नि।
हेर्नु।
अब चाहिँ यताबाट गर्छु है।
यो पिरा चाहिँ के भन्छ अरे, मासु पोल्दा मात्रै थाहा हुन्छ।
बार्बिक्यू नम्बर 3, नम्बर 3 यहाँ छ है।
ओके। म चाहिँ चिकन खाने मान्छे।
चिकनको तारिफ गर्नु नि त।
यस्तो मिठो चिकन त मैले अहिलेसम्म खाएको थिएन। धन्यवाद हाम्रो सेफ दिदी।
सेफ दिदी।
हाम्रो सेफ दाइ।
मोल्ने दाइ यहाँ हुनुहुन्छ है। दाइ कन्सन्ट्रेसनमा हुनुहुन्छ माछाको लागि बिचरा।
मासु दार्दै हुनुहुन्छ माछाको इन्तजारमा।
भिडियोमा चाहिँ नि स्टार्टिङमा चाहिँ नि इन्टरटेनमेन्ट भनेर, इन्टरटेनर भनेर है।
कसलाई? नाच्नु न।
छ सबैजना।
भएन यो यो चाहिँ यस्तो रहेछ ठाउँ है। गर्मी चाहिँ ठिकै ठिकै गर्मी छ। एन्ड हाम्रो चाहिँ ठाउँ ठाउँमा सबैजना ग्रुप फैलिएर बसेको छ, लाइक ठाउँ ठाउँमा माछा मार्नलाई। यहाँ दाइ हुनुहुन्छ, उता अर्कै, यता बिबिक्यू। मेरो छाया, म चाहिँ यहाँ छु।
सुमीले डोनाल्ड ट्रम्पलाई बिचरा अरेन्ज।
डोनाल्ड ट्रम्प रे। तर ठाउँ त एकदम रमाइलो है।
अन्त शीतल रहेछ। ए, अलिकति मासु पकाइहाल्नु।
ए अँ, मासु लिएर गइदिउँ न उता।
It's already 4 o'clock, 4:30 हुन हुन आँट्यो। हामी लाइक यहाँ 2 बजेतिर आएको थियो। एकदमै रमाइलो ठाउँ रहेछ है। It's my first time, लाइफमै फर्स्ट टाइम हो लाइक म फिसिङ आएको। एन्ड then it's fun हो। सबै दाईहरू चाहिँ एकदमै फिसिङ फ्यान हुनुहुन्छ। एन्ड that's why आज फिसिङ आउने कुरा भयो खासमा चाहिँ। अनि सबै ठाउँमा हाम्रो मान्छेहरू चाहिँ लाइक डिभाइड हुनुभएको छ, यता आधी, यता आधी, यता आधी। अनि हाम्रो छिरिङ दिदीले चाहिँ यहाँ आफ्नो चिकन
Chicken wings.
लिएर जाँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् हाम्रो अर्को टिम। हेर्नुहोस् यहाँ हाम्रो प्यारिसको हिरो दाई। सिङ्गल रेडी टु मिङ्गल हो कि होइन तपाईँ? ल इन्स्टाग्राममा फलो गर्नुहुन्छ भने क्रिस्चियन कमल, ल फलो गर्नु होला है।
5 बजेबाट चाहिँ अलिकति टुट्ने पुट्ने हुने।
सबैजनाले यो स्यामसङ च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ उसलाई चाहिँ एकदम सपोर्ट गर्नु होला। अहिले उहाँ चाहिँ फ्रान्समा हुनुहुन्छ, फ्रान्समा भए पनि उहाँको च्यानललाई सबैले, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले माया गरिदिनु होला। अनि तपाईँले पनि राम्रो राम्रो भ्लग हालिदिनु होला भन्दै मेरो दुई शब्द यति मात्र। धन्यवाद, नमस्ते।
अब चाहिँ कति बजे दाइ भन्नु त?
अहिले एक्ज्याक्टली भन्नुपर्दा यहाँ फ्रान्सको चाहिँ 5 बजेर 45 मिनट गएको छ, ए 44 मिनट गएको छ। सँगसँगै नेपालको टाइम हेर्दाखेरि, अन्तर्राष्ट्रिय नेपालको टाइम हेर्नु पर्दाखेरि एक्ज्याक्टली अहिलेको 9 बजेर 29 मिनट गएको छ नेपालमा।
ए।
र सँगसँगै हाम्रो सोल्टी हुनुहुन्छ यहाँ जापानबाट, उहाँ चाहिँ मजाले फिसिङ गरिराख्नु भएको छ।
सोल्टी हुनुहुन्छ जापानबाट, हेर्नु न त्यो। ल हाम्रो चाहिँ फोटोग्राफर आजको हाम्रो फोटो खिचिदिनु हुने, is professional photographer है। यहाँ हेर्नुहोस्, स्टिल फिसिङ गोइङ अन। बेलुका बेलुका हुन आँट्छ नि यहाँ।
One, two, three, go. One, two, three, go.
हाम्रो फोटोसुट पनि सकियो एन्ड हाम्रो फोटोग्राफर टायर्ड हुनुहुन्छ। Packing up. यसले चाहिँ हामीलाई फ्रीमा माछा दियो है।
माछा आमा।
किन्दै गयो यसले हामीलाई यत्रो।
माछा परेन, त्यही भएर हामीले माछा चाहिँ क्याचमा दिएको।
यो माछा मिठो हुन्छ?
यो चाहिँ ट्राउट हो।
सबैजना फोटो खिचौँ न अब लास्ट एकजना टोइलेटबाट आउनुभएपछि। सबैजना बाई बाई
बाई गर्ने मात्रै रहेछ, आएकै नरहेछ।
आइरहेछ सबैजना। आमामा कति धेरै मान्छे रहेछौँ है हामीहरू त। That was it. The day has ended.
हामी गार दु पन्टवाज आइपुग्यो। अब हामी यहाँ एकछिन ब्रेक लिन्छौँ अनि मात्र घर जान्छौँ। फाइनल्ली हामी चाहिँ अब घर गइरहेको। It's already 10:42. It was awesome day. एकदमै रमाइलो भयो आजको दिन। It was my first experience. फ्रान्सको फर्स्टचोटि मैले लाइक फिसिङ गएको एन्ड बार्बिक्यू टु। प्लान चाहिँ पहिलेदेखि नै थियो, बट अलिक पोसिबल भइरहेको थियो। So guys, thank you for watching. Do like, comment, share and subscribe my video. Bye bye.